नयाँ भिडियोको लागि सब्स्क्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र साथमा भएको अल नोटिफिकेसन अन गर्नुहोस्। तपाईहरूको मनोरञ्जनको एकमात्र सारथी आराधना टिभी।
जय मसीह, म आमोस बडाइली र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आराधना टिभी। र आराधना टिभीमा म आज केही मुक्तकहरू लिएर आएको छु र विशेष गरी मुक्तक लेख्ने मित्र हुनुहुन्छ कोहलपुर 3 बाँके का विशाल जीसी हुनुहुन्छ। उहाँको गजलहरू मैले अघिल्लो एपिसोडमा, अघिल्लो भिडियोमा मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेको थिएँ भने आज चाहिँ उहाँले लेख्नुभएको केही मुक्तकहरू लिएर उपस्थित भएको छु र मुक्तकहरू म वाचन गर्नेछु। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र मुक्तक लेख्ने विशेष गरी इसाई मित्रहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला मलाई। नेपाली इसाई साहित्यलाई केही माथि उचालौँ भन्ने एउटा सोच अनि एउटा धारणा लिएको छु अनि यसमा हामी सबैजना मिलेर हातेमालो गरेर अगाडि बढौँ भन्ने पनि सन्देश दिन चाहन्छु। र आज केही मुक्तकहरू वाचन गर्नेछु म। येशूको त्यो मायाले जिउन सिकाउँछ, फाटेको मनमुटुलाई सिउन सिकाउँछ। येशूको त्यो मायाले जिउन सिकाउँछ, फाटेको मनमुटुलाई सिउन सिकाउँछ। आत्माको प्यास सधैँभरि मेटाउनलाई, आत्माको प्यास सधैँभरि मेटाउनलाई जीवनको त्यो पानी पिउन सिकाउँछ, जीवनको त्यो पानी पिउन सिकाउँछ। आत्मामा शुद्ध हृदय हुनेहरू धन्यको हो, आत्मामा शुद्ध हृदय हुनेहरू धन्यको हो, मुक्तिको लागि सधैँ रुनेहरू धन्यको हो। आत्मामा शुद्ध हृदय हुनेहरू धन्यको हो, मुक्तिको लागि सधैँ रुनेहरू धन्यको हो। पापमय जीवनलाई पवित्र बनाउन, पापमय जीवनलाई पवित्र बनाउन येशूको रगतले सधैँ धुनेहरू धन्यको हो, येशूको रगतले सधैँ धुनेहरू धन्यको हो। पापमय तिम्रो जीवन धुन आऊ येशूमा, परमेश्वरको त्यो मन छुन आऊ येशूमा। पापमय तिम्रो जीवन धुन आऊ येशूमा, परमेश्वरको त्यो मन छुन आऊ येशूमा। हृदयदेखि नै येशूलाई विश्वास गरेर, हृदयदेखि नै येशूलाई विश्वास गरेर सदालाई पवित्र जाति हुन आऊ येशूमा, सदालाई पवित्र जाति हुन आऊ येशूमा। मनभित्र येशूको प्रेम बुन्नेहरू आशिषित हुनेछन्। मनभित्र येशूको प्रेम बुन्नेहरू आशिषित हुनेछन्। उहाँको ती वचनलाई सुन्नेहरू आशिषित हुनेछन्। मनभित्र येशूको प्रेम बुन्नेहरू आशिषित हुनेछन्। उहाँको ती वचनलाई सुन्नेहरू आशिषित हुनेछन्। दुईवटा बाटो छन् जीवन र मृत्युको, दुईवटा बाटो छन् जीवन र मृत्युका। जीवनको बाटोलाई चुन्नेहरू आशिषित हुनेछन्।